नगरपालिकालाई दिनुहोस्। ती कारबाहीको कुराहरूमा कब्जा गर्ने, बस्ने, व्यवस्थापन समिति आफ्नो दायराभन्दा बढी गएका छन् भने त्यो यहाँ हाजिर रजिस्टर कब्जा गरेर कसले लिएर गएको भने लिखित रूपमा नगरपालिकालाई पठाउनुहोस्।
त्यो अलिकति फाइल लगेर राख्नु नि सुन्दैछ फाइल। मेयर साहबको अगाडि राख्नु।
म प्रशासनमा फरवर्ड गर्छु, बेस राम्रै हुनुहुन्छ, उहाँले खोज्नुहुन्छ त्यसको सरकारी कागजात, विद्यालयको कागजात कसले खोसेर कब्जा गरेर लिएर गएको छ, को हो त्यो, त्यसको विरुद्ध लिखित रूपमा नगरपालिकालाई दिनुहोस्। म नगरपालिकाबाट प्रहरीलाई लेखेर पत्राचार गरिदिन्छु। एउटा त्यो कब्जा भएको छैन, कब्जा भएको छैन त्यसैमा हाजिर गराउनुहोस् र गर्नुहोस्, नभएदेखि अर्को केही खडा गरेर के गर्नुहोस् भने उहाँलाई घन्टी उपलब्ध गराइदिनुहोस्, रुटिन बनाएर। रुटिन चाहिँ कागजात कब्जा गरेको छ भने केही फरक परेन, त्यो हिसाबले गर्नुहोस्। यो हद भइसक्यो। र त्यसपछि के हो भने अब यहाँ आउने एउटा जथाभावी प्रशासनिक तपाईँहरूको काममा, शैक्षिक कुरामा, विद्यालय व्यवस्थापन समितिको नाममा, जनप्रतिनिधिको नाममा होइन गरिरहेका छन् भने लिखित रूपमा दिनुहोस्। त्यो भएपछि म शान्ति सुरक्षाको व्यवस्था मिलाउनलाई म प्रहरीलाई भन्छु। त्यस्तो पऱ्यो भने नगर प्रहरी पठाइदिन्छु म ड्युटी गर्नलाई। तपाईँलाई शान्ति सुरक्षाको केही समस्या छ भने म नगर प्रहरी छोडेर जान्छु उहाँलाई पनि, होइन है। सबैले आफ्नो टिओआरमा बसेर काम गर्नुपर्छ। मैले त्यो कुरो पछिल्लो नगरसभादेखि एकदम जोरदार हिसाबले उठाइराखेको छु। मैले त्यो कुरो भनिराखेको छु, तपाईँहरूले यसो विचार गर्नुहोस्। टिओआरमा बसेर काम गर्ने हो। नगर शिक्षा समितिको आफ्नो टिओआर छ, त्यो अनुसार नगर शिक्षा समितिले निर्णय गरेको छ होइन। नगर शिक्षा समिति, नगरपालिका वडा अध्यक्ष भनेको आफैमा पोलिटिकल इन्स्टिट्युसन नै हो। यसमा कुनै यो खालको यसलाई यताउति ट्विस्ट गरेर बुझिरहनै पर्दैन होइन। म नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेकै मान्छे हो होइन। यहाँको वडा अध्यक्ष 7 नम्बरको वडा अध्यक्ष एमालेबाट निर्वाचित हुनुभएको मान्छे, उपप्रमुख एमालेबाट निर्वाचित हुनुभएको, यो कुनै छुपेको कुरा लुकेको कुरा केही पनि छैन, एउटा यो बुझ्नु पऱ्यो। त्यसो भइसकेपछि तर पनि नेपालमा जनप्रतिनिधिमूलक शासन व्यवस्था र पोलिटिकल पार्टीले नै शासन गर्ने कुरा भइहाल्यो। त्यो अनुसारकै व्यवस्था अनुसार चाहिँ स्थानीय तहमा पनि हामी निर्वाचित भएका छौँ। त्यसो भइसकेपछि नेपालको संविधान र कानुनले दिएको अधिकारहरू त्यो टिओआरमा रहेर हामी सबैले काम गर्ने हो। नगर शिक्षा समितिको आफ्नो टिओआर छ, त्यसै गरेर प्रहरको आफ्नो टिओआर छ, वडा अध्यक्षजीहरूको आफ्नो टिओआर छ, व्यवस्थापन समितिको आफ्नो टिओआर छ। आफ्नो टिओआरमा बस्ने काम गर्ने, अर्काको टिओआरतिर आँखा नलाउने एउटा त्यो कुरो भइहाल्यो। त्यसो भइसकेपछि कुरो एकदम प्रष्टै त्यो छ होइन। उहाँले अहिले जे भने पनि के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँले पनि आफ्नोले गर्नुपर्ने काम नगर्नु भएको हो। प्रशासनिक कुरोमा त वडातिर गर्ने हो नि त। त्यो काममा किन कोहीसँग डराउनु पर्यो? मेयरसँग किन डराउनु पर्यो? वडा अध्यक्षसँग किन डराउनु पर्यो? व्यवस्थापन समितिका अध्यक्षसँग किन डराउनु पर्यो? सदस्यसँग किन डराउनु पर्यो? आफूसँग भएको टिओआरको कुरा दृढतापूर्वक कार्यान्वयन गर्ने। तर यहाँ त कति गजबको जुवारी बनाइएको छ भन्दा 7 नम्बर वडा अध्यक्षको नाम देखाएर राजु सिंह त्यहाँको प्रहरीले रवाना नदिने, पहिला उताबाट शिक्षाका आह्वान पठाउँछु भन्ने होइन, उताबाट 7को वडा अध्यक्ष लगाएर 2को वडा अध्यक्ष लगाएर यताबाट फेरि रवाना नदिने, रवाना लिन भनेर भन्ने कि यो एउटा चाहिँ यसरी चाहिँ एउटा शिक्षकलाई शिक्षा समितिले गरेको निर्णयलाई मजाक बनाएर चाहिँ यो दुईवटा विद्यालयहरू बसिराखेका छन्। यो दुईवटा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू आफ्ना दायरा नागेर बसिराखेका छन्। यो दुईवटा वडाका वडा अध्यक्षहरू आफ्ना दायरा नागेर आफ्नो दायरा कहाँ हो के हो भन्ने छैन, मुढे बल दादागिरी शैली देखाएर चाहिँ शैक्षिक संस्था जस्तो ठाउँमा चाहिँ राखेका छन्। मसँग राजु सरले के भन्नुहुन्छ, मान्छे नै होइन बुझ्दैन के गर्नु सर भन्नुहुन्छ। मैले त्यसो भन्नुहुन्छ राजु सरले मसँग फोनमा, र अहिले स्विच अफ गर्नुभएको छ त्यो दिनुपर्छ भनेर। तपाईँले हेर्नु उताबाट रवाना माग्नु भएको छ, यहाँबाट भइसकेको रवाना उहाँले दिनुभएको छैन फेरि भनेपछि त त्यो त्यस्तो बनाएर राख्नु भएको छ। त्यसो भएपछि मैले शङ्कर सरलाई अस्ति पनि एकदम आग्रह गरेको के हो त भन्दा नगरपालिका छ, शिक्षकहरूको यो शैक्षिक क्षेत्रको गुण्डागर्दी सिन्डिकेट जितपुर सिमरा उपमहानगरपालिकाले तोड्छ, त्यो तोड्ने प्रक्रिया सुरुवात गरेको छ। तपाईँ शिक्षकहरू बौद्धिक तबका हुनुहुन्छ, तपाईँहरू निर्धक्क साथ बौद्धिक बहस गर्नुहोस्, बौद्धिक हिसाबले मसँग असहमति पनि राख्नुहोस्, मैले त्यसलाई सम्मान गर्नेछु। तर प्रशासनिक हिसाबले नगरपालिकाले विधिसम्मत हिसाबले गरेका निर्णयहरू तपाईँहरूले कार्यान्वयन गर्नु। कोही वडा अध्यक्षसँग डराउनु पर्दैन, कोही ठुला जिउ भएका मान्छेहरूसँग डराउनु पर्दैन, कोही भिडभाडसँग डराउनु पर्दैन। त्यो पऱ्यो भने मैले तपाईँहरूलाई संरक्षण गर्छु। मैले यो कुरो पनि तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु मिडियाका साथीहरू मार्फत सबै प्रहरलाई, सबै शिक्षकहरूलाई यो प्रकारको स्थिति भएको छ। र त्यसो भइसकेपछि के हो त भन्दाखेरि चेक होल्डिङमा साइन गर्दिनँ भनेर भन्नुभयो। चेक होल्डिङमा के हो त्यो? चेक होल्डिङमा मैले बुझेअनुसार त के अरे वडा अध्यक्षको हस्ताक्षर कसरी पुग्यो, म त दङ्गै परेँ, यो त मैले नयाँ कुरो सुनेको यहाँ। चेक होल्डिङमा साइन गर्नु त्यही भएर नदिए जस्तो कुरो पनि छ। यो विषय पनि म बुझ्छु के रहेछ।
चेक होल्डिङमा चाहिँ जनप्रतिनिधि कसरी राखेको त केही होइन होइन भनेपछि यो मलाई अचम्मै लाग्यो होइन
उहाँको खाता सञ्चालनमा उहाँको हस्ताक्षर छ र?
कसरी त?
होइन हुन्छ होइन।
राख्नुभयो होला पहिला।
अनि व्यवस्थापन समिति अर्को रह्यो भनेपछि यो अचम्म लाग्यो कि मलाई।
बताइदिन्छु।
भनेपछि यस्तै प्रकारका कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिन्डिकेटहरू सायद खडा होला नि यहाँ, त्यो भएर चाहिँ अलिकति समस्याहरू परेका होलान् भन्ने मलाई लाग्यो यो विषयमा।
पहिला राख्नुभयो होला, अहिले गाह्रो भयो।
त्यसो भएपछि मैले आज पत्रकार मित्रहरूको साथमा केही शिक्षक साथीहरू पनि हुनुहुन्छ, तपाईँले आफ्नो प्रशासनिक उत्तरदायित्व पुरा गर्नुहोस्।
यसो छ।
कोही सरहरूलाई चित्त बुझेको छैन, व्यवस्थापन समितिलाई चित्त बुझेको छैन भने यो निर्णय उल्टाउने सम्बन्धित निकाय छ, त्यहाँ जानुहोस्। तर मुढीबल देखाउने, घेर्ने, थर्काउने यो काम नगर्नु। नगर शिक्षा समितिले निर्णय गरेको छ। अहिले राजनीतिक कुरा भयो, केही राजनीतिक कुरा तपाईँ त्यो शिक्षा समितिको हस्ताक्षर हेर्नुहोस् त कसो छ, सबै राजनीतिक दलका चाहिँ साथीहरू होलान् त्यहाँ, सकभर जितपुर सिमरामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथीहरूको त्यहाँ तपाईँले हस्ताक्षर भेट्नुहुन्छ होला, त्यहाँ हेर्नुभयो भने त्यहाँ होइन शिक्षा समितिमा हुनुहुन्छ, तर उहाँ त्यो दिन उपस्थित हुनुहुन्न थियो भने त्यहाँ म एकदम नामै लिएर भनिदिन्छु तपाईँलाई।
हेड सर आफै पनि शिक्षा समितिमा होइन?
उपप्रमुखजीको हस्ताक्षर छ, एमालेबाट निर्वाचित। नवीन मैनाली वडा नम्बर 7 को वडा सदस्य हुनु, शिक्षा समिति हुनुहुन्छ, उहाँको हस्ताक्षर छ, उहाँ एमालेबाट निर्वाचित। कान्छा गुरुङ हिराबहादुर गुरुङ हुनुहुन्छ, उहाँ एमालेबाट निर्वाचित, उहाँको हस्ताक्षर छ।
कान्छा नेपालीका।
हिराबहादुर गुरुङ एकको वडा अध्यक्ष हुनुहुन्छ। सुकुमाया कुमारी अम्लेखगञ्जबाट प्रतिनिधित्व गर्ने हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँ शिक्षा समितिमा हुनुहुन्छ। अर्को एकजना के तामाङ अम्लेखगञ्जबाट हुनुहुन्छ, उपप्रमुखजीले नियुक्ति गर्नुभएको सदस्य हुनुहुन्छ, उहाँको त्यहाँ हस्ताक्षर हेर्नुहुन्छ होइन। भनेपछि तपाईँले काङ्ग्रेसको देख्नुभयो, प्रतिनिधित्व गर्ने एमालेको देख्नुभयो होइन।
त्यो।
भनेपछि त म कार्यान्वयन गर्नुपर्छ भनेर लागेको मेयरै भए माओवादीबाट निर्वाचित देख्नुहुन्छ। भनेपछि यहाँ कस्तो राजनीति त केही पनि छैन। यहाँ त शिक्षा समितिले निर्णय गरेको छ, शिक्षा समितिले गरेको निर्णय चित्त बुझेन भने त त्यसको पनि औपचारिक हिसाबले जाने निकाय छ नि त। मुढीबल देखाउने, मुढीबल देखाएर हुन्छ, मुढीबल देखाएर चाहिँ हुँदैन नि त्यो। त्यो कुरो अब जितपुर सिमरा महानगरपालिकामा चल्दैन। मैले यति कुरा राखेँ र मैले सरलाई एकदम निर्धक्क, तपाईँ कोही सर डराउनु पर्दैन, असुरक्षित कोही शिक्षकहरूले फिल गर्नु पर्दैन, कोही शिक्षकले फिल गर्नु पर्दैन। र यो चाहिँ हद भयो, यो 3 महिनाभन्दा बढी भइसक्यो। यो मैले हेरेको जेठको 17 गतेको निर्णय रहेछ यो है, सायद शिक्षकहरूलाई पत्र पनि त्यो बेला गइसक्यो होला होइन। त्यो भएपछि यो चाहिँ एउटा यताबाट यसो गर उसो गर भन्ने, दुईको वडा चाहिँ फोनहरू सातलाई यसो गर भन्ने, उसले गर भन्ने, अनि त्यसपछि त्यही नदियो भन्ने, यताबाट पनि त्यही नदेख्ने, उता पनि त्यही नदेख्ने, अनि त्यसले अनि गर्छु भनेर न्यु बनाउनु होइन। यो खालका प्रवृत्ति भएको छ। र मैले शङ्कर सरलाई के आग्रह गरेँ भने यहाँ अर्को हाम्रो मेघनाथ सरलाई पनि तपाईँले रवाना अहिले दिनुहोस्, बराल सरले पढाउने घन्टीमा सिम शिक्षक हो, उहाँलाई घन्टीमा राखिदिनुहोस्, उहाँलाई हाजिरी गराउनुहोस्। त्यहाँ छ सुरक्षित छ भने भइहाल्यो, छैन भने लिखित रूपमा दिनुहोस्, यो तपाईँको क्षेत्रभित्रको कुरा हो।